म ज्ञानकृष्ण डङ्गोल आज फेरि 30 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु र आज चाहिँ डे 5 रहेको छ र आजको टपिक रहेको छ "What I have learned so far" है। मैले चाहिँ यो डिजिटल जर्नीमा अहिलेसम्म के के लर्न गरेँ भन्ने कुरा चाहिँ आज म गर्न गइरहेको छु। र यो अनलाइन डिजिटल बिजनेसले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ, होइन। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ कसरी चाहिँ म पोजिटिभ भएर बस्न सक्छु भन्ने कुरा चाहिँ मलाई सिकाएको छ। हरेक स्थिति, हरेक परिस्थितिमा पनि पोजिटिभ माइन्डसेट चाहिँ कसरी चाहिँ बस्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ पोजिटिभ माइन्डसेटले चाहिँ सबै कुराहरू चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो लेसन्स चाहिँ यो बिजनेसले मलाई सिकाएको छ। अर्को कुरा भनेको चाहिँ, होइन, कुनै पनि बिजनेस वा काममा अथवा आफ्नो जीवनमा चाहिँ सफल हुनको लागि चाहिँ जहिले पनि कन्सिस्टेन्सी भनेको चाहिँ चाहिन्छ। निरन्तर रूपमा चाहिँ त्यो काम, त्यो चाहिँ, होइन, बिजनेस अथवा त्यो चाहिँ तपाईँले चाहेको कुरामा चाहिँ निरन्तर रूपमा चाहिँ हामी चाहिँ एउटा खटिराख्नुपर्छ र त्यसमा चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ भइराख्यो भने चाहिँ हामीलाई मोटिभेसनभन्दा पनि कन्सिस्टेन्सी, डिसिप्लिनले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ भन्ने कुरा पनि मैले यसबाट सिकेँ। त्यस्तै चाहिँ अब, होइन, पढाइ अथवा सिकाइ भनेको चाहिँ कहिले पनि अन्त्य हुँदैन। त्यो चाहिँ सिक्दै जाने हो। धेरै जति सिक्यो त्यति नै नयाँ कुराहरू चाहिँ हामीले चाहिँ सिक्दै जान्छौँ भन्ने कुरा पनि मैले यसबाट सिकेँ। त्यस्तै चाहिँ अब ग्रोथ टेक्स टाइम, होइन। अनि अब कुनै पनि कुरामा, होइन, तपाईँ चाहिँ सफल हुन अथवा तपाईँले स्किल गेन गर्न अथवा तपाईँले शिक्षा पाउन, तपाईँको पर्सनल ग्रोथ हुनको लागि पनि तपाईँले टाइम लाग्छ। त्यसको लागि चाहिँ हामी पेसेन्ट भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा थाहा पाएँ। त्यस्तै चाहिँ अब हामी चाहिँ, होइन, हामी चाहिँ कुनै काम गर्दाखेरि असफल हुन्छौँ। त्यो असफल हुँदाखेरि पनि त्यो चाहिँ पुरै अन्त्य होइन। तपाईँ चाहिँ, होइन, सिद्धिएको होइन। तपाईँ चाहिँ फेरि चाहिँ नि तपाईँ फेलियर भएको मात्र हो। तपाईँ चाहिँ, होइन, पुरै सकेको होइन भन्ने कुरो लेसन्स पनि पाएँ। अब फेरि त्यहाँबाट सुरु गर्नुपर्छ। जहाँबाट तपाईँ फेल हुनुभयो, त्यहीँबाट पनि फेरि सुरु गर्नुपर्छ भन्ने शिक्षा पनि पाएँ। अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ सङ्गत, जस्तो सङ्गत गर्छौँ त्यस्तै सङ्गतको फल पाउँछौँ भन्ने जस्तो मैले यहाँबाट पनि शिक्षा पाएँ। हामीले पोजिटिभ माइन्डसेट भएको पिपुलहरूसँग चाहिँ एउटा सराउन्डमा रहँदाखेरि चाहिँ मैले धेरै कुराहरू पोजिटिभ भएर सिक्न पाएँ। धेरै लाइक माइन्डेडहरू पिपुलहरूसँग भेटेँ र त्यसबाट चाहिँ धेरै इन्सपायर भएँ। उहाँहरूको जीवनीबाट पनि धेरै इन्सपायर भएँ र राम्रो इन्कमका साथसाथै चाहिँ यो बिजनेसमा राम्रो गरिरहेको छु। यदि तपाईँहरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ र बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हुन्छ भन्दै आज।